रगत छँदा के हो? रगत छदाएरै मार्ली जस्तो छ।
के भन्नुभएको भाउजू तपाईँले यस्तो?
तेरी स्वास्नी बोक्सी हो चमारे।
के नचाहिने कुरा गर्नुभयो भाउजू? के आधारले मेरो स्वास्नीलाई बोक्सी भन्नुभयो तपाईँले?
आधार तेरै अगाडि छ त। तेरो बाउलाई मन्त्र गरेको पानी र भात खान दिएर छँदै, मेरो छोरीलाई मकै खान दिएर रगत छँदै। म बेलैमा नपुगेको भए आज तेरी बोक्सी स्वास्नीले मेरो छोरी पनि खाने रहेछ। धन्न म बेलैमा पुगेर मकै सकै खोसेर हुत्याइदिएँ। तेरो स्वास्नीले दिएको थोरै मकै खाँदा त रगत छादी मेरो छोरीले पुरै मकै खाएको भए त ज्यानै जाने रहेछ नि। मैले गाउँको सबै मान्छेहरूलाई चौतारामा भेला गराइसकेको छु। त्यो बोक्सीले सबैको घरमा छेद हानेकी रहेछ। तेरो स्वास्नीलाई त आफैले चौतारामा लिएर आउँछस् कि गाउँले जम्मा गरेर जगल्टाएर लैजाउँ?
बाबु, मैले त तँलाई पहिला नै भनेको थिएँ तेरो स्वास्नी बोक्सी हो भनेर। तैँले विश्वास गरिनस्, अब त विश्वास गर्छस् नि। नानी, घरमा मान्छे भेला पार्नु पर्दैन, त्यो बोक्सीलाई हामी आफै लिएर आउँछौँ चौतारामा।
ल ठिक छ, अहिले म जान्छु। अबको आधी घन्टामा त्यो बोक्सीलाई लिएर त्यहाँ तलको चौतारामा आउने नि।